धन्यवाद परमेश्वरलाई यो सुन्दर समय दिनुभयो र मलाई आशा छ हामीले दिन दिन सङ्गति गरेका छौँ, यसबाट फाइदा पुगेको छ कि छैन हामीले अनुगमन पनि गर्नुपर्ने हो, लिनुपर्ने पनि हो। यसको के भइरहेछ, कसो भइरहेछ। नियम पुर्याउनको लागि मात्रै भयो भने त बन्द गरे पनि हुन्छ सुजन, तर यसले फाइदा पुगेको छ, वचनद्वारा आशिष भएको छ, प्रार्थनाद्वारा पनि काम भएको छ भने हामी यसरी निरन्तर गर्न सक्छौँ। किनभने धेरै ग्रुपहरू छन् अहिले, अब यो मेसेन्जरका ग्रुपहरू छन्, अरू थुप्रै ग्रुपहरू छन्, मोबाइलको ग्रुप पनि छ होला। र यसले हाम्रा फौजी लगायत फौजमा नभएकाहरूको लागि पनि यसले काम गरेको छ, यसले प्रभुको काम भएको छ भने यसलाई हामी निरन्तर रूपमा सञ्चालन गर्न सक्छौँ। यदि प्रभावकारी छैन भने यसलाई बन्द गर्न पनि म तपाईँहरूलाई सुझाव दिन्छु। धन्यवाद। हामी केही हप्तादेखि इस्राएलीहरू उजाड स्थानमा यात्रा गरिरहेको घटना या विवरणबाट हेर्दै आइरहेका छौँ। लाखौँ इस्राएलीहरूलाई लाल समुद्रबाट तारेर उजाड स्थानमा ल्याउने स्वयं परमेश्वर नै हुनुहुन्थ्यो। लाल समुद्र तर्न अघि तिनीहरूलाई शत्रुको हातबाट उहाँले बचाउनु भयो। परमेश्वरको प्रेम यति अचुक छ र उहाँको अनुग्रह यति ठुलो छ कि यही थाप्लोमा लागेको प्रचण्ड घामबाट बचाउन दिनभरि बादलको खाँबो बनी उहाँ उभिनुहुन्थ्यो र रातको चिसोबाट बचाउन आगोको खाँबो बनेर परमेश्वर स्वयं खडा हुनुहुन्थ्यो। तर तिनीहरूले अर्थात् इस्राएलीहरूले परमेश्वरको यो कृपालाई कहिले ध्यान दिएनन्। दुःख लाग्दो कुरा, कहिले ध्यान दिएनन्। कस्ता बैगुनी मानिसहरू थिए तिनीहरू। बेला बेलामा भन्थे, हामीहरू मिश्रमा हुँदा यस्तो खान्थ्यौँ, उस्तो गर्थ्यौँ, यस्तो यस्तो कुराहरू उनीहरूले विगतका कुराहरू गरेर मोसालाई हारूनलाई दुःख दिने काम गर्थे। जब तिनीहरू मिश्रमा हुँदाखेरि दिन रात काम गर्नुपर्ने हुन्थ्यो, सुस्केरा पनि हाल्न नपाउने अवस्थामा थिए तिनीहरू। जब तिनीहरूलाई आरामको जीवनमा ल्याउनु भयो परमेश्वरले, तिनीहरू कृतज्ञ हुनुको सट्टामा कृतघ्न बने, धन्यवाद दिनुपर्ने सट्टामा अधन्यवादी भए। हामीहरू आफैलाई एकपटक हेरौँ र जाँचौँ, विश्वास नगर्दाको जीवन कस्तो थियो हाम्रो। सधैँ अफसोस गर्ने, चिन्ता र फिक्रीमा डुबिरहने, अनेकौँ अनेकौँ देवी देवताको पूजा गर्ने, उपासना गर्ने यस्ताहरू थियौँ। ईश्वरलाई खुसी गर्न कहाँ कहाँ भौतारिन्थ्यौँ। तर अहिले हामीले प्रभु येशूलाई पाएका छौँ र अहिले हाम्रा शान्तिदाता परमेश्वर हामीसँग हुनुहुन्छ। ती इस्राएलीहरू जस्तै कतिपटक हामीहरू पनि गनगन गर्न छाडेका छैनौँ कि? यो हामीले विचार गरौँ। यो म आफैलाई पनि हो, यो हामी सबैको लागि हो। किनभने हामी परमेश्वर धन्यवाद दिन भुलि पठाउँछौँ। हामीले आज प्रस्थानको 16 अध्यायको 1 बाट 3 पदबाट हेर्नेछौँ। सुरुमा यहाँ यसो लेखिएको छ, इस्राएलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनै पर्वतको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इस्राएलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूका वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थिए। तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। यो इसरायलीहरूको मोशा र हारूनको विरुद्धमा गरेको गनगनका कुराहरू हुन्। तिनीहरू मिश्रबाट निस्केको 2.5 महिना भइसकेको थियो। मिश्रबाट लिएर आएका सबै खानेकुरा पक्कै सकिएको हुनुपर्छ। जब तिनीहरू भोकले पीडित भए, मोशा र हारूनको विरुद्धमा बोल्न थाले, अर्थात् तिमीहरूले हामीलाई यहाँ मार्न लिएर आएको हो। विगतका कुराहरू सम्झेर फेरि परमेश्वरको विरुद्धमा लागे तिनीहरू। मोशासँग त्यतिका मानिसहरूलाई खुवाउने सक्ने क्षमता त थिएन। तिनले आफ्ना परमप्रभुलाई पुकारा गर्नु सिवाय अरू विकल्प केही पनि थिएन। यसबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो भने, जब हाम्रो जीवनमा केही विकल्प बाँकी रहन्न, जब हाम्रो जीवनमा केही उपाय बाँकी रहन्न, त्यति बेला परमेश्वरको चरणमा सहायताको लागि जानु एउटा मात्रै विकल्प हुन्छ, एउटा मात्रै विकल्प। जब हामी सबै विकल्प सबै अवस्थामा हामी जब समाप्त हुन्छौँ, त्यो बेलामा हामी प्रभुको चरणमा जानु, यो पाठबाट हामी सिक्न सक्छौँ। जब तिनीहरू गनगनाए, विरोध गरे, अनि मोशाले परमेश्वरलाई पुकारे र परमेश्वरले सुन्नुभयो र उहाँले प्रस्थान 16:4 र 5 यसरी भन्नुभयो। तब परमप्रभु मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। याद गर्नुहोस्, रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरूले मेरा आदेशमा हिँड्छ कि हिँड्दैनन् सो म जाँच गर्न सकौँला। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोबर होस्। ती गनगन गर्ने इसरायलीहरूका लागि परमेश्वरले स्वर्गबाट रोटी वर्षाउने प्रतिज्ञा गर्नुभयो। तिनीहरूलाई आज्ञा दिएको थियो कि एक दिनको अथवा बिहान र साँझको लागि आफ्नो आफ्नो हिस्सा बटुलुन्। परमेश्वरले तिनीहरूलाई टिठाएर आइतबारदेखि शुक्रबारसम्म रोटी वर्षाउनु भयो झरी झैँ। कतिजना लोभीहरूले चाहिँ चाहिने भन्दा बढी रोटी बटुलेका थिए। तिनीहरूले लोभ गरेर भोलिको लागि पनि साँचेका थिए, तर भोलिपल्ट गनाएर खानै नहुने भयो। थोरै बटुल्नेहरूलाई पनि पेटभर खान पुग्यो। यस्ता अचम्मको काम परमेश्वरले गर्नुभयो। तर पनि यस्ता परमेश्वरको कामलाई तिनीहरूले बुझेनन्। बुझेर पनि सायद बुझ पचाए होलान्। परमेश्वरले शुक्रबारको दिन भोलिपल्टको लागि बटुल्न आज्ञा दिनुभयो। अर्थात् शुक्रबारको बिहान शनिबारलाई पुग्ने गरिकन बटुल्नलाई आज्ञा गर्नुभयो। अचम्म, शुक्रबार बटुलेको रोटी शनिबारसम्म ताजै रह्यो, जबकि अरू दिन बटुलेका रोटीहरू बिहान हुँदा हुन्थ्यो, तर शुक्रबार बटुलेका रोटीहरू ताजै नै रहन्थ्यो। कसरी सम्भव छ? यस कारणले हामीले बुझ्नुपर्छ, परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। इसरायलीहरूले आफूसँग भेडा बाख्रा गाई गोरु पनि लिएर गएका थिए। तिनीहरूले के खाए होलान्? यो कुरा बाइबलमा उल्लेख त गरिएको छैन। गाई गोरु भेडा बाख्राले के खाए उल्लेख गरिएको छैन। हामी अनुमान मात्रै लगाउन सक्छौँ कि परमेश्वरले ती पशुहरूलाई पनि स्वर्गको रोटीबाट खुवाउनु भयो होला। परमेश्वरले हामीहरूको साथ साथै हामीसँग भएकाहरूको पनि वास्ता गर्नुहुन्छ।
हामीलाई थाहा छैन ती पशुहरूले के खाए, तर परमेश्वरले खुवाउनु भयो। यदि तिनीहरूले खान नपाएको भए हारुन र मोसालाई त ढुङ्गाले हानेर मार्थ्यो होला। त्यो परमेश्वरले त्यही रोटीबाट उनीहरूलाई खुवाउनु भयो लाग्छ मलाई। त्यो कुरा उल्लेख गरेको छैन बाइबलमा। त्यसैले हामीले समयलाई ध्यानमा राखेर वचन यहीँ राख्दछु। परमेश्वरको कृपा सबैमाथि रहोस् र मेरो प्रार्थना निरन्तर तपाईँहरूको लागि छ र तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गर्नुभएको लागि हामी धेरै धन्यवाद चढाउँछौँ। धन्यवाद सबैलाई। प्रभुको अनुग्रह भएको होस्। जय मसीह।